किन बनाउनु मन लाग्नु, किनभने मलाई त त्यस्तो सोचै आएको छैन है।
के भएर आएन त हिजो?
Just I'm just into my thoughts है। अनि म चाहिँ आफ्नै सोचमा हराएर आएको छु। म यो गाउँमा हराएको छुइनँ भन्नु होला, त्यस्तो भइरहेको अवस्था छ है। कुरा बुझ्नु हजुर,
कोसँग भिडियो गरेको? कोसँग बोलेको?
आफैसँग बोलेको, भिडियो गरेको युट्युबमा हाल्नको लागि।
ए ए
खोइ हेरौँ कसरी गर्दैछ।
हेर्नु।
यसरी हो, हेर्नु त, यो युट्युबमा पनि मैले त्यो कसैलाई देखाउनको लागि हालेको होइन क्या, आफै यो भिडियो चाहिँ अब 5 वर्षपछि हेऱ्यो भने छुट्टै आनन्द आउँछ के।
आफै।
अनि त्यसैले
अनि त्यो सेभ गरेर बसिरहेको हुन्छ।
अनि युट्युबमा
त्यो देखा न आन्टीलाई, आन्टीलाई वडा गएको देखा न।
कहाँ त्यो त मैले डिलिट हानिदिइहालेँ नि, युट्युबमा मात्र छ, युट्युबमा छ, अब युट्युबमै होस् न।
ए किन हानिदिएको?
अब युट्युबमा चाहिँ स्टोरेज भएर बस्छ त्यहाँ र भइरहेको छ।
ए
अनि
अनि उ त्यो चाहिँ के हो, कोपी कि इस्कुस?
इस्कुस हौ।
अनि कहाँबाट ल्याएको अनि?
घरकै नि, यहाँ बाख्रालाई छान्दै सब्जी पनि पकाउँदै त्यही त्यति नै रहेको अब इस्कुस हाम्रो सक्यो।
अब खाना सब्जी पकाउनु पर्ने छ है। अनि
पस्यो नि अनि म अहिले दोकानतिर गएको थिएँ।
आगो फुक्नु पर्ला है। अब म
होइन, धुनुकोतिर गएको थिएँ हौ म।
चाहिँ अहिले यहाँ बसिरहेको छु, गाउँमा बसिरहेको छु है।
होइन हौ पुऱ्याएको।
तर पनि मलाई चाहिँ
अनि के गर्नु जानुहुन्छ यहाँ?
होइन, म यहाँ अब
यो इमोसनल एट्याचमेन्ट भन्ने कुरा चाहिँ भएको छैन। म यहाँ अब अगेनमै बसिरहेको छु, म यहीँ बसेर कविता लेख्थेँ, अब यहीँ बसेर म होइन, अब त्यतिखेर
फेरि पानी
म योभन्दा 5 वर्ष अगाडि यही ठाउँमा बसेर होइन, यहीँ वरिपरि बसेर म यहीँ बसेर रमाइलो लाग्थ्यो, म शान्त लाग्थ्यो, पिस लाग्थ्यो। तर अहिले मलाई यहीँ हेर यहीँ बस्दाखेरि होइन के नपे नपे यस्तो भइरहेछ होइन। अब यो कुरा मैले मन बुझाउनु पर्ने हुनेछ है। अनि के नपे नपे यस्तो भइरहेछ। मलाई यही अगेनको मलाई यही घरको, मलाई यही वरिपरिको परिवेशको म कविता लेख्थेँ। म यही वरिपरि फोटो खिचेर लाइफ कम्प्लिट भयो जस्तो गरेर लाइफ फुल्ली बाँचे जस्तो गरेर अनि फोटो खिच्थेँ, भिडियो बनाउँथेँ, मेमोरी बनाउँथेँ। तर मलाई अहिले यही कुरा चाहिँ मलाई के नभएको नभएको जस्तो भइरहेको अवस्था छ, त्यस्तो भइरहेको अवस्था छ। अनि यो मनै त रहेछ होइन। अब मन के हो के हो, कहिले मान्छेलाई मन, म यो मान्छेको मन त हो। तर मैले यो 4 वर्षमा चाहिँ मैले केही गरेको भए हुन्थ्यो, तर म केही छैन। तर अब मैले अबको 4 वर्षमा चाहिँ म अवश्य केही गर्नेछु भन्ने मैले सोचिरहेको छु। अबको 4 वर्षमा चाहिँ म अवश्य केही गर्नेछु, केही बन्नेछु, म केही गर्नेछु, म अवश्य केही होइन अब जोडजाम गर्नेछु भन्ने मलाई लागिरहेछ। मलाई अहिले त्यो क्लोजको इन्सेक्युरिटी चाहिँ छैन, जुन मलाई योभन्दा 2 वर्ष 3 वर्ष अगाडि, 1-2 वर्ष अगाडि थियो। तर मलाई अहिले त्यो मेरो
एउटा ठेला बनाए भाइ, बाँसको एउटा ठेलाहरू फुटेर।
म क्या कस्तो भने नि, मेरो एउटा मेरो सोच भन्छु ल, मैले सोचिरहेको म योभन्दा 6 महिना अगाडि यहाँ आउँदाखेरि होइन, म यो ठाउँमा बसिरहेको आनन्द आउँथ्यो, कविता लेख्थेँ, यही ठाउँको कविता लेख्थेँ, म यही ठाउँमा बसेको अगेनोकोदेखि लिएर घरकोदेखि लिएर सबको कविता लेख्थेँ। तर अहिले मलाई के भइरहेछ भने नि, अहिले मलाई जे काम गर्नु पनि जोस चलिरहेको हुन्थ्यो, तर अहिले मलाई केही काम गर्ने पनि जोस हराइरहेछ हो। अनि के अरे म के अरे म गाउँमा बसे जस्तो भएकै छैन क्या मलाई। म त कहाँ कहाँ, म त जे देखेँ त्यहीँ छु जस्तो लागिरहेको अवस्था छ हो। अनि खोइ हट्न त म यो गर्छु,
के गर्छ?
अब खै सब्जी काट पकाउँछु। अनि
त्यो काट्न नि सब्जीहरू।
अब म सब्जी काट्दै म के के कुरा भन्दैछु है त। अब म चाहिँ यो अब आफ्नो मेमोरीको लागि मात्र युट्युबमा हाल्नको लागि गरेको कि होइन।
केमा त्यहाँ
म पहिला के सोच्थेँ भनेर अनि के सोचिन्थ्यो पहिला होइन। अब म एकचोटि अनि यहाँ आएको थिएँ।
गाउँ आएको थिएँ। किन आएको थिएँ भन्दाखेरि मलाई इलाममा बस्नु मन नलागेर। अब मलाई त्यसपछि म गएँ झापा, इलाममा बस्नु मन नलागेर। तर फेरि अहिले मलाई त इलामै बस्नु मन लागिरहेको हुन्छ। भनेपछि यो मान्छेको मन त कस्तो हुँदो रहेछ नि त होइन, मन त के हो के हो रहेछ नि,
मन त के हो,
अचम्मको मन त अचम्मको हुँदो रहेछ। जहाँ बसे पनि केही न केही त अब अपुरो अधुरो हुँदो रहेछ, मान्छेलाई कहिले पुग्दैन रहेछ।
के हो मान्छेलाई बात पुग्दैन भाइ, कहिले सबै कुरा पुग्छ र नि, राजा काजीलाई त पुगेको छैन हामीलाई।
अनि कस्तो पुग्दै पुग्दैन जस्तो हुने क्या, के अरे कस्तो त्यही ठाउँमा त्यही
सबै कुरालाई सबै कुराको कुरा भए पुग्नु भयो त किन गर्नु मान्छेले दुःख?
कस्तो के अरे कस्तो मन चाहिँ कस्तो उयो हुने क्या, के अरे बाँधिने क्या।
त्यो अपुग्रो त गरिराखेको छ त सबले, त्यो पो सोच्नुपर्छ त।
अब के अरे त्यो नै कुरा ठिक हो, त्यही नै मेरो गोरुको बाह्रै टक्का भने जस्तो होइन, त्यो कुरा चाहिँ ठिक हो जस्तो लाग्ने क्या। अब के भने अब त्यही कुरा ठिक हो जस्तो लाग्ने क्या मलाई। अब होइन, अब अहिले पैसा नै ठुलो कुरा, पैसा नै ठुलो कुरा भनेर सोचिरहेको छ नि त होइन। तर पैसा ठुलो, पैसा त एउटा त कुरा त हो नि त, ठिकैको कुरा त हो नि त। तर पैसा नै संसार त होइन नि त होइन। पैसाले नै के अरे तनाव भएर के अरे दिन दिन बिताउनु त भएन नि त होइन। पैसा कमाएन भन्दै टेन्सन लिएर पनि त भएन नि त होइन। पैसा कमाउनु पर्छ थाहा छ, तर अब मेरो गोरुको बाह्रै टक्का भने जस्तो पैसै ठुलो कुरा हो भन्यो भने त भएन। अब मैले एउटा घर बनाउनु पर्छ भनेर मैले जस्तै सोचेँ होइन, अब मैले घरै बनाउनै पर्छ बनाउनै पर्छ भन्दै 24 घन्टा सोच्नु त अब त्यो त मेरो राम्रो कुरा होइन, त्यो राम्रो बानी होइन नि त होइन। अब त्यो त राम्रो बानी होइन, जति नै गरे नि अब यो मनले गरेको मात्र रहेछ क्या होइन। अब के अरे जे पायो त्यही सोचाएको, जे पायो त्यही धेरै सोचाएको होइन। अब के अरे धेरै जसो चाहिँ दिमागले चाहिँ जे पायो त्यही सोच्दो रहेछ। अनि अब मैले के अब मेरो साथी अस्ट्रेलिया गयो भनेर चाहिँ म चाहिँ दुःखी मानेर भयो त। अब किनभने उसको त आफ्नै स्टोरी छ, जिन्दगीको लाइफ स्टोरी आफ्नै छ, उसको आफ्नै भित्र सङ्घर्ष छ, त्यहाँ अस्ट्रेलियामा बसेर कति सङ्घर्ष छ होइन।
त्यही त।
अनि के अरे उसले 40 लाख 50 लाख हालेर रिस्क लिएको छ होइन। अब मैले त्यो हेरेर त अब दुःखी मानेर त भएन होइन। अनि मैले चाहिँ मेरो मनको कुरा चाहिँ खुल्दुली चाहिँ मेटाउनु खोजेको क्या युट्युबमा भिडियो हालेर। यो चाहिँ मैले यस्तो गर्नको लागि हालेको होइन क्या, के अरे आफ्नो युट्युब च्यानलमा हाल्नु खोजेको होइन क्या। यो चाहिँ मैले अर्कै युट्युब च्यानलमा यत्तिकै हाल्ने कि अनि यत्तिकै राख्ने कि।
हल्ला हल्ला।
अनि त्यसैले कस्तो कस्तो हुने क्या मन नि, मान्छेको मन नि। म अब अहिले मलाई कस्तो भइरहेको हुन्छ क्या अब होइन। अब के अरे मलाई के भएको भएको कहाँ जानु मन लाग्छ, के गर्नु मन लाग्छ, जुन कुरा त्यति जब मसँग हुन्छ त्यतिखेर मलाई त्यतिखेर त्यो कुरा गर्नु मन लाग्दैन, त्यो कुरा राम्रो लाग्दैन। तर मसँग जब हुँदैन तब मेरो गोरुको बाह्रै टक्का भनेको जस्तै मलाई त्यो नै ठिक हो जस्तो लाग्छ है। त्यसैले जहाँ बसेको छु त्यहीँ खुसी हुनुपर्छ साथी अग्रज, जहाँ बसेको छस् त्यहाँ खुसी हो है। अनि तँलाई सुझाव छ, अबको त 5 वर्षमा केही न केही त हुन्छस् नै है। अब अहिले तँसँग केही छैन त तँलाई अब केही न केही हौँ जस्तो लागिरहेछ। मलाई मेरो भावनामा के छ भन्दाखेरि चाहिँ म चाहिँ जिन्दगीमा चाहिँ पैसा कमाउँ भन्ने छ। अब म 5 वर्षमा म पैसा कमाउँला होइन, तर त्यतिखेर मलाई त लाग्दैन 5 वर्षमा म त्यसपछि मलाई के अरे त्यतिखेर त पैसा त्यति मैले जस्तो महिनाको 20,000 कमाएँ भने पनि 25,000 कमाएँ भने पनि धेरै कमाए जस्तो हुन्छ लागिरहेको छ अहिले। 25,000 म जिन्दगीमा कमाएँ भने महिनाको, तर त्यो 25,000 मैले कुनै दिन कमाएँ भने पनि मलाई त अपुरो त हुने नै हो, किनभने मन नै त हो नि, मन नै त हो होइन। अब मलाई फिक्स लाग्छ क्या, मलाई त्यो अपुरो लाग्छ लाग्छ, त्यसैले गर्दै जान्छु होइन। समयअनुसार समयको खेल हो होइन। अब तर मैले हो ढिलो गरेँ, मैले धेरै बिचमा गल्ती गरेँ, मैले गल्ती गरेकै छु, के अरे मैले गल्ती गरेरै मैले के अरे यो पढेँ, साइन्स पढेर मैले केही गरिनँ, मैले के अरे मैले त्यसपछि मैले सही पनि गरेँ, मैले बिचमा के अरे मैले के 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 गरेँ पनि होइन। अब मैले सक्सेस चाहिँ मैले पाएको छुइनँ नि त होइन। अब मैले सक्सेस पाएको छुइनँ, तर मैले कुनै दिन सक्सेस पाउँछु होला भन्ने मलाई लाग्छ होइन। किनभने मैले त गरेको छु, मैले धेरै कुरा मैले अनुभव बटुलेको छु होइन। अब मैले पढ्दैछु भने मलाई पनि थाहा छ है, कसैले म जति पढेको पनि छैन। मेरो साथीभाइहरू वरिपरि हेर्दाखेरि पढेको छैन। अब उनीहरू अब अझै मभन्दा के अरे अरूलाई हेरेर चित्त बुझाइरहेको हुन्छ अरे अब होइन। विप्लवलाई हेर्दाखेरि कैलाशलाई हेरेर चित्त बुझाउँछु भनिरहेको हुन्छ, त्यसो भनिरहेको हुन्छ हो। अनि कैलाशलाई हेरेर चित्त बुझाउँछु म त भन्छ, मलाई त्यसै भनिरहेको हुन्छ हो।
हो त नि।
अनि अब कोही कोही अब हेर्दाखेरि अब त्यत्रो अब मलाई कहिले त कस्तो लाग्ने भने नि, अस्तितिर त कस्तो लाग्ने भन्दा मैले चाहिँ म त बिहे पो गर्नुपर्ने हो, म त ढिलो भइसक्यो मैले बिहे गरेको जस्तो हुने क्या।
ठिकै हो त।
त्यो नकारात्मक सोच आएर म त ढिलो बिहे खैन दाजु 45 वर्ष पुगिसक्यो, हाँस्दै हिँडिरहेको छ त।
हो। त्यही त अनि बिन्दास नि।
म चाहिँ किन बिहे गर्नु, मलाई ढिलो हुनु।
त्यही त।
म त यो मन चाहिँ क्या जे आफूसँग छैन त्यो चाहिँ कस्तो चाहिने क्या।
हो।
अब त्यो आफूसँग भइसकेपछि फेरि अब अझै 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 चाहिने क्या।
अझ हो, मान्छे त्यस्तै हो भाइ।
के अरे 1 लाख रुपियाँ अहिले मसँग छैन होइन, तर मसँग चाहिँ अहिले चाहिँ मैले 2 लाख रुपियाँ कमाएँ, 2 लाख रुपियाँ जस्तो मैले कमाएँ भने चाहिँ कि मलाई के लाग्यो।